हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरूसामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हजुरहरूलाई आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ हामीले 사실증명서 कसरी निकाल्ने अनलाइन मार्फत भन्ने विषयमा भिडियो लिएर आएको छु। ओके, सबैभन्दा पहिला चाहिँ हामीले बुझौँ 사실증명서 भनेको के हो भनेर। 사실증명서 भनेको चाहिँ हाम्रो कार्डको सट्टामा काम गर्न सकिने एउटा पेपर हो। यसमा चाहिँ हाम्रो कति भिजा छ अनि हामी कुन कम्पनीमा कार्यरत छौँ, हामी कुन भिजा मार्फत कति वर्षको लागि हाम्रो चाहिँ अझै भिजा बाँकी छ, हामी कोरियामा कति वर्ष अझै स्टे गर्न सक्छौँ भनेर हाम्रो पर्सनल डिटेल्स समेटिएको एउटा पेपर हो। यो चाहिँ हामीले कार्डको सट्टामा युज गर्न सकिन्छ। कुनै कुनै बेलामा चाहिँ हामीले कार्ड एप्लाई गरिसकेका हुन्छौँ, जस्तै E9बाट हामीले E7मा एप्लाई गरिसकेपछि त्यो कार्ड आउनलाई चाहिँ ठाउँ अनुसार एक महिनासम्म पनि लाग्न सक्छ। त्यो एक महिनाको अवधिमा आफ्नो पहिचान चाहिँ हामीले देखाउनको लागि चाहिँ यो पेपरको सहायता लिन सकिन्छ। हामीले कुनै पनि प्रोसेस गर्दैछौँ, हामीले डिपेन्डेन्ट बोलाउनु पर्नेछ भने पनि कार्डको सट्टामा 사실증명서लाई निकालेर हामीले चाहिँ कार्डको सट्टामा यसको प्रयोग गर्न सक्छौँ। ओके, यो त भयो 사실증명서को परिचय। अब चाहिँ हामीले यसलाई कसरी निकाल्ने भन्ने कुरामा छलफल गरौँ। यसलाई निकाल्नको लागि चाहिँ हामीसँग दुईवटा मेथड छ। एउटा चाहिँ 정부24 भन्ने एप्लिकेसन हामीले डाउनलोड गरेर त्यसबाट चाहिँ निकाल्न सक्छौँ, नत्र चाहिँ हामीले 정부24को पेजमा गएर वेबसाइटमा गएर चाहिँ निकाल्न सक्छौँ। ओके, अब चाहिँ ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ है त। ओके, सबैभन्दा पहिला चाहिँ हामीले गुगल क्रोममा गएर www.gov.kr भनेर सर्च गर्नुपर्ने हुन्छ। www.gov.kr मा सर्च गरिसकेपछि यस्तो पेज खुल्छ। अब चाहिँ हामीले यो साइडमा रहेको 정부24को तलपट्टि हेऱ्यौँ भने फारो खागी भन्ने अप्सन छ, यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। कुनै कुनै समयमा चाहिँ डाइरेक्ट यस्तो पेज पनि खुल्न सक्छ, त्यसैले हजुरहरू कन्फ्युज नहुनुहोला। ओके, यो चाहिँ हाम्रो 정부24 भन्ने वेबसाइट हो। यहाँबाट चाहिँ हामीले 사실증명서 मात्रै नभएर धेरै तरिकाको डकुमेन्टहरू सरकारी रूपमा निकाल्न सकिने म्याक्सिमम डकुमेन्टहरू चाहिँ हामीले यहाँबाट चाहिँ निकाल्न सक्छौँ। हेर्नुभयो भने यहाँ नाप्से जुङम्याङ्स छ, छिबाङ नाप्से जुङम्याङ छ। यो चाहिँ हामीलाई हाम्रो E7 apply गर्दाखेरि आवश्यक पर्ने डकुमेन्टहरू हुन्। यहाँ चाहिँ धेरै छ, हजुरहरूले सोदुक खुमेक जुङम्याङ्स पनि यहीँबाट निकाल्न सक्छ। सबै चाहिँ खनगाङ फर्मको बारेमा पनि म्याक्सिमम हामीले सरकारी लेभलबाट गराउन मिल्ने डकुमेन्टहरू चाहिँ यो वेबसाइटबाट चाहिँ हामीले निकाल्न सक्छौँ। अहिले चाहिँ हामीले 사실증명서 मात्रै निकाल्न लागेको भएर अब चाहिँ हामी ढिलो नगरिकन त्यसको प्रोसेसको लागि अगाडि बढौँ। यो चाहिँ त्यति धेरै युज भइरहने खालको वेबसाइट नभएको भएर मैले चाहिँ हजुरहरूलाई चाहिँ डाइरेक्ट हाम्रो आइडी नबनाइकन चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ जानकारी दिनेछु। हजुरहरूलाई आइडी बनाएर सजिलो लाग्छ भने चाहिँ आइडी बनाउनको लागि चाहिँ यहाँ लगइनमा गएर त्यसपछि यता हेर्नुभयो भने चाहिँ यहाँ वेवाङ खाइब भन्ने छ। यहाँ गएर चाहिँ हजुरहरूले यो खेइन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। खेइनमा क्लिक गरिसकेपछि चाहिँ यहाँ नाम राख्ने ठाउँ छ अनि हजुरहरूले आइडी कार्डको नम्बर राखेर त्यसपछि चाहिँ सिलम्यङ इन्जुङ गरेर प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ। खासै धेरै युज नहुने एप्लिकेसन भएको भएर चाहिँ मैले हजुरहरूलाई आइडी नबनाइकन हामीले 사실증명서 निकाल्ने तरिका चाहिँ जानकारी दिन्छु है त। ओके, अब 사실증명서 निकाल्नको लागि चाहिँ यो लेफ्ट साइडमा रहेको फर फरेनर भन्नेमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ यहाँ हामीलाई तीनवटा अप्सन दिएको छ, कुन चाहिँ भाषाबाट चाहिँ हामीले यो आइडी के गरे वेबसाइटलाई चाहिँ अगाडि बढाउने। हामीले कोरियन भाषामै अगाडि बढाउँछौँ भने कोरियन सेलेक्ट गर्दा भयो, इङ्ग्लिसमा गराउन चाहनुहुन्छ भने चाहिँ इङ्ग्लिसलाई सेलेक्ट गर्नुहोस्। यो चाहिँ खै चाइनिज हो कि कस्तो छ। अनि ओके, मैले चाहिँ हजुरहरूलाई कोरियनबाटै प्रोसेस गर्ने तरिका चाहिँ जानकारी दिन्छु है त। कोरियनमा क्लिक गरिसकेपछि चाहिँ तलपट्टि हेर्नुहोस्, यहाँनिर हेर्नुभयो भने 정부24 सोगेमित सिन्छङ सबिसु भनेर लेखेको छ। यसको साइडमा चाहिँ फारो खागी भन्ने एउटा अप्सन छ, यसलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि तलपट्टि आउनुभयो भने यहाँनिर हेर्नुहोस् सिन्छङ सबिसु मोआ पोगी भन्ने एउटा अप्सन छ। त्यसको तल चाहिँ ओइगुगिन सिन्छङ खानुङ सबिसु फोगी भन्ने एउटा अप्सन छ।
त्यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, हामी विदेशीको लागि आवश्यक पर्ने डकुमेन्टहरू सबै यहाँ देखाइदिएको छ। हामीले के के निकाल्न सक्छौँ त यी यहाँ हेर्नुभयो भने नाप्से जुङम्याङ छ, हामी चाहिँ E7 change गर्दाखेरि आवश्यक पर्ने यो डकुमेन्ट। अनि सोदुक खुमेक जुङम्याङ छ भनेको पनि यहीँ छ है। हामीले चाहिँ होम ट्याक्सको आइडीबाट पनि सोदुक खुमेक जुङम्याङ छ निकाल्न सक्छौँ अनि यहाँबाट पनि निकाल्न सक्छौँ, सबै छ यहाँ। अनि हजुरहरूले अनि त्यसपछि चाहिँ हामीले अहिले सासिल जुङम्याङस मात्रै निकाल्न लागेको भएर यहाँ माथिपट्टि सासिल जुङम्याङस चाहिँ सबैभन्दा टपमै छ है। हेर्नुभयो भने चाहिँ यो राइट साइडको लास्टमा छासेही फोगी भन्ने अप्सन छ, यसलाई चाहिँ क्लिक गर्नुहोस्। छासेही फोगीमा क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुभयो भने 외국인등록 사실증명서 भनेर माथि हेडलाइनमा लेखेको छ। अनि त्यसको तलपट्टि हेर्नुभयो भने यहाँ फाल्गुक भन्ने अप्सन छ। बाँकी प्रोसेसको लागि चाहिँ हामीले यहाँ क्लिक गरेर अगाडि बढ्छौँ। यतापट्टि साइडमा हेर्नुभयो भने चाहिँ यहाँ के लेखेको छ भने चाहिँ यो सासिल जुङम्याङसको चाहिँ सुसुर्यो इच्छनोन भनेर लेखेको छ। यो चाहिँ हामी आफै गएर हामीले सेमुसो अनि हेङबोक्ची सेन्टर अनि त्यसपछि छुरीगुपखाली सामुसोमा गएर निकाल्यौँ भने चाहिँ 2000 पर्छ एक पिसको, अब एउटा पेपरको। अनि इन्टरनेट चाहिँ मुर्यो भनेको छ। ओके, यहाँ चाहिँ थोरै जानकारी दिएको छ, यहाँ हजुरहरूले सर्लक्क हेर्न सक्नुहुन्छ। मोबाइल एप्लिकेसनबाट हेर्दाखेरि चाहिँ अलिकति फरक तरिकाले देखाउँछ। हजुरहरू नझुक्किकन राम्रोसँग मैले भनेको अप्सनहरू हेर्दै हेर्दै जानुभयो भने सजिलै गर्न सक्नुहुन्छ। अनि यो पेजमा गइसकेपछि चाहिँ हामीले फाल्गुप हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, फाल्गुप हागीमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी वागिन हास्यो भनेर लेखेको छ। अनि त्यसको तलपट्टि चाहिँ होयवन फिवेवन सिन्चङ खानुङ सबिसिमनिदा भनेर लेखेको छ। त्यसको तलपट्टि हेऱ्यौँ भने दुईवटा अप्सन छ हामी अगाडि बढ्नको लागि। एउटा चाहिँ होयवन सिन्चङ हागी भन्ने अप्सन छ भने एउटा चाहिँ फिवेवन सिन्चङ हागी भन्ने अप्सन छ। यदि हामीसँग आइडी छ भने चाहिँ हामी यो अप्सनलाई क्लिक गरेर आइडी लगइन गरेर प्रोसेस गर्छौँ भने हामीसँग आइडी नभएको हुनाले हामीले नबनाइकन अगाडि बढेको हुनाले चाहिँ फिहोयवन सिन्छङागी भन्ने अप्सनलाई चाहिँ हामीले क्लिक गरेर अगाडि बढ्नेछौँ। यदि हजुरहरूको चाहिँ आइडी बनाइसक्नु भएको छ भने चाहिँ यहाँ गएर हजुरहरूले चाहिँ आइडी लगइन गरेर चाहिँ प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ। ओके, हाम्रो चाहिँ अघि आइडी नबनाइकन चाहिँ अगाडि बढेको हुनाले फिवेवन सिन्छङागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। यसरी क्लिक गरिसकेपछि नेक्स्ट पेजमा चाहिँ यसरी याक्वान थोङुई भन्ने एउटा चाहिँ अप्सन छ। माथि हेर्नुभयो भने यसलाई टच गरेर हजुरहरूले चाहिँ छन्छे थोङुई आगी गर्न सक्नुहुन्छ। सबैमा एकैचोटि एग्री हुन्छ। अनि त्यसपछि चाहिँ यहाँ हेर्नुभयो भने लगइन फाङसिक सन्थेक भनेको छ। अब चाहिँ हामीले आइडी नबनाए तापनि कुन प्रोसेसले चाहिँ अगाडि बढ्ने भनेर चाहिँ यहाँ सोधेको हो। हामीलाई चाहिँ दुईवटा मेथड दिएको छ, एउटा चाहिँ साहबजाको तर्फबाट चाहिँ, एउटा चाहिँ हामीले काकाओ अनि त्यसपछि अरू खानपेन इन्जुङ गरेर चाहिँ अगाडि बढ्न सक्छौँ। ओके, यो अप्सनमा चाहिँ हजुरहरूले क्लिक गर्नुहोला खानपेन इन्जुङ भन्ने अप्सनमा। यसलाई क्लिक गरिसकेपछि नेक्स्ट पेजमा चाहिँ यस्तो पेज खुलेको छ, हेर्न सक्नुहुन्छ। यहाँ हामीले खानपेन इन्जुङ गर्नको लागि आइडी नबनाए पनि अगाडि बढ्नको लागि चाहिँ यहाँ धेरै मेथडहरू दिएको छ। यसमा पनि हामीलाई सबैभन्दा सजिलो हुने काकाओ भन्ने मेथड चाहिँ यहाँ दिएको छ। काकाओ चाहिँ हामी कोरियामा रहने म्याक्सिममसँग हुन्छ। यदि नभएको भए पनि उत्तिखेर आइडी बनाउन सकिने भएकोले मैले चाहिँ यो प्रोसेस हजुरहरूलाई जानकारी दिनेछु। ओके, यो काकाओमा टच गर्नुहोस्। त्यसपछि चाहिँ यो इरुम भनेको ठाउँमा चाहिँ आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्नुहोला। अनि छुमिन थुमरोक बनो भनेको ठाउँमा चाहिँ आइडी कार्डको अगाडिको नम्बर यहाँ राख्नुहोस्, पछाडिको चाहिँ यहाँ राख्नुहोला। त्यसपछि हिउँदे फोन बनो भनेको ठाउँमा चाहिँ हाम्रो आफ्नै नामबाट निकालेको कन्ट्याक्ट नम्बरलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि यो रहेको छन्छे थोङुई गरेर सबैलाई एग्री गरेर हामीले इन्जुङ यो छङ गर्न सक्छौँ। ओके, यो माथि रहेको इरुममा चाहिँ मैले मेरो नाम अपडेट गर्नेछु। त्यसपछि छुमिन थुङरोक बनोमा चाहिँ आफ्नो आइडी कार्डको नम्बर राख्नुहोस् अनि कन्ट्याक्ट नम्बर राख्न सक्नुहुन्छ। ओके, त्यसपछि चाहिँ यो तलपट्टि रहेको इन्जुङ यो छङ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यहाँ सेभ गर्नको लागि अप्सन आएको छ। मैले चाहिँ अहिले सेभ गरिनँ।
इन्जुङ योछङमा क्लिक गर्ने बित्तिकै अब यस्तो पेज खुलेको छ। हाम्रो चाहिँ काकाओमा एउटा एसएमएस गएको हुन्छ, त्यो एसएमएसलाई चाहिँ हामीले ओपन गरेर त्यसलाई चाहिँ हामीले इन्जुङ गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ आएर हामीले फेरि इन्जुङ वाल्यो गर्नेछौँ। अहिले वाल्यो गर्यो भने चाहिँ सिल्फे इम्निदा भनेर भन्छ। पहिला चाहिँ मोबाइलमा गएर चाहिँ हामीले वाल्यो गर्नुपर्ने हुन्छ है त। ओके, हजुरहरूले मोबाइलको काकाओ एप्लिकेसनलाई अन गर्नुभयो भने चाहिँ यहाँ खाखाओ छिगाप भनेर भर्खरै एउटा एसएमएस आएको रहेछ। 2:46मा गएर हेर्नुभयो भने यसरी इन्जुङहागी भन्ने अप्सन र मुनुयागी भन्ने अप्सन दुईवटा दिएको छ। हामीले चाहिँ इन्जुङहागी भन्ने अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसलाई क्लिक गर्ने बित्तिकै यसरी अर्को एउटा अप्सन दिएको छ। यसलाई चाहिँ हामीले एग्री गरेर तलपट्टि रहेको भेरिफाई भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। ओके, भेरिफाईमा क्लिक गर्ने बित्तिकै यसरी हाम्रो कम्प्लिट भयो भनेर भनेको छ। यसलाई चाहिँ हामीले ओके गर्छौँ। ओके गरिसकेपछि चाहिँ हाम्रो इन्जुङ भइसकेको छ। अब चाहिँ हामीले यो हाम्रो पेजमा आएर इन्जुङ वाल्यो भन्ने अप्सनलाई क्लिक गर्नेछौँ। यसरी इन्जुङ वाल्योमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यस्तो अप्सनहरू देखिएको छ। यहाँ चाहिँ आइडी सेभ गर्नको लागि भनेको छ। मैले चाहिँ यसलाई क्लोज गरेँ। त्यसपछि हजुरहरूले तलपट्टि हेर्नुहोस्। तलपट्टि गइसकेपछि चाहिँ हाम्रो नाम यहाँ अपडेट भइसकेको छ अनि हाम्रो आइडी पनि यहाँ आएको छ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ हामीले बनाउन लागेको 사실증명서मा छुसो चाहिँ एड गर्ने कि नै, कहाँको एड्रेसलाई चाहिँ राख्ने, हाम्रो विगत 3 वर्षको एड्रेस अनि भए जतिको सबै एड्रेसलाई राख्ने कि अहिलेको एड्रेसलाई मात्रै राख्ने भन्ने अप्सन हो। यसलाई चाहिँ हजुरहरूले हेन्जे छुसो मात्रै गर्दा हुन्छ। अनि त्यसपछि थोङ्गो खाजोक छुक्र्यक यबु भन्ने एउटा अप्सन छ। यो चाहिँ हाम्रो कस्तो हो भने यदि हजुरहरू E7 मा आउनु भएको छ भने चाहिँ यहाँ हामीले ए गऱ्यौँ भने चाहिँ हाम्रो 사실증명서को तल फेउजा भनेर हाम्रो सपोजको नाम पनि आउँछ, वाइफ या हस्बेन्डको नाम पनि आउँछ। यसरी हामीले निकाल्यौँ भने चाहिँ हाम्रो वाइफ वा हस्बेन्डको हामीले खनगाङ फर्म दर्ता गर्दाखेरि चाहिँ यसरी निकालेको, यसरी वाइफ या हस्बेन्डको नाम तल आएको 사실증명서 चाहिँ सिस्टमले एक्सेप्ट गर्छ। हामीले आफ्नो मात्रै निकाल्यौँ भने चाहिँ राम्रोसँग एक्सेप्ट हुँदैन। यदि हजुरहरू E7 मा हुनुहुन्छ या F2R मा हुनुहुन्छ भने चाहिँ हजुरहरूले यो तलको थोङ्गो खाजोक भन्ने अनि त्यसपछि थोङ्गो खाजोक वेगुगिन थुङरोक बनो थुच्चारी छुर्यक यबु भन्नेमा पनि ओके गर्नुहोला। यो दुईवटामा चाहिँ हजुरहरूले ए गर्न सक्नुहुन्छ। इफ हजुर E7 4 visa अथवा F2R मा हुनुहुन्छ भने चाहिँ यो दुईवटैलाई हजुरहरूले ए गर्नुहोला। यदि हजुरहरू E9 हो भने चाहिँ यसलाई आनियो गर्दा पनि हुन्छ, किनकि खाजोक भएको हुँदैन हामीसँग। यो दुईवटा चाहिँ हजुरहरूले E7 या F2R visa हो भने चाहिँ ए गर्नुहोला, नत्र चाहिँ आनियो गर्दा पनि हुन्छ है त। अनि यहाँ चाहिँ ख्वाग थुङरोक बनो छुर्यक यबु भन्ने छ, पास्टको थुङरोक बनो भन्ने खालको कुरा गरेको हो। हाम्रो चाहिँ नर्मली एउटै हुन्छ, त्यसैले यसलाई चाहिँ आनियो गर्दा चाहिँ हुन्छ। अनि यसलाई पनि हजुरहरूले विगतमा नाम चेन्ज गरेको छ भने देखाउने नदेखाउने भन्ने कुरा हो, यसलाई पनि हजुरहरूले आनियो नै गर्नुहोला। अनि छेर्यु छागेक पहिलाको हजुरहरूको के थियो अहिले के छ भन्ने कुरा छ, यसलाई पनि हजुरहरूले आनियो गर्दा हुन्छ। छेर्युजी फेन्दोङ साङाङ छुर्यक यबु भनेको छ, यसलाई पनि हजुरहरूले आनियो नै गर्नुहोला। अनि त्यसपछि यहाँ हेर्नुभयो भने फाल्गुप योङदो भनेर यहाँ चाहिँ हामीले के का लागि चाहिँ निकाल्दैछौँ भनेर चाहिँ यहाँ सोधेको छ। अब हामीले नर्मल्ली बुझाउने भनेको सरकारी कामको लागि हो, त्यसैले खोङखोङ खिगवान छेछुल भनेर चाहिँ यसलाई सेलेक्ट गर्नुहोला। त्यसपछि तलपट्टि चाहिँ सुर्याङ फामफप भनेको छ, यहाँ चाहिँ हामीले कसरी चाहिँ डाउनलोड गर्ने, के का लागि डाउनलोड गर्ने भन्ने अप्सन हो। हामीले चाहिँ यो सबैभन्दा अगाडिको अनलाइन फाल्गुप फोनिन छुर्यक भन्ने चाहिँ हजुरहरूले फोनिन छुर्यक भन्नेलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। यसलाई सेलेक्ट गर्यो भने चाहिँ हाम्रो पिडिएफमा सेभ गर्न सजिलो हुन्छ। यसरी यसलाई पनि सेलेक्ट गरिसकेपछि अब चाहिँ हामीले यो साइडमा रहेको सिन्छोङहागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। यहाँ माथि चाहिँ हजुरहरूले ए आनियो गर्दाखेरि चाहिँ if E7 F2R visa हो भने चाहिँ यो दुईवटा खाजोकको नाममा भएको दुईवटालाई ए गर्न सक्नुहुन्छ, बाँकीलाई चाहिँ हजुरहरूले आनियो नै राख्दा हुन्छ है त। अनि त्यसपछि यहाँ चाहिँ हामीले अब के को प्रयोगको लागि हो, हजुरहरूले स्कुलको लागि कलेजको लागि निकाल्दै हुनुहुन्छ भने चाहिँ यहाँ हजुरहरूले क्लिक गर्नुहोला। अनि फबवन भनेको चाहिँ कानुनी रूपमा केही बुझाउनको लागि हो भने चाहिँ यता गर्न सक्नुहुन्छ, फ्यङवन भनेको छ यता, अनि खिथा गर्दा पनि हुन्छ, नत्र चाहिँ यमा गर्दा पनि भयो। सरकारी काम भनेपछि अब सबै परिहाल्छ। ओके, यति सबै हेरिसकेपछि यसलाई चाहिँ फर्स्टको गरेर हामीले चाहिँ सिन्छोङ हागी भन्ने अप्सनमा क्लिक गर्नेछौँ।
ओके, सिन्छङहागीमा क्लिक गर्ने बित्तिकै यहाँ लोडिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ प्रोसेस अगाडि बढिरहेको छ। ओके, हाम्रो चाहिँ सिन्छङ कम्प्लिट भइसकेको छ। यहाँ हेर्नुभयो भने चाहिँ भर्खरै मैले सिन्छङ गरेको चाहिँ यहाँ सबैभन्दा माथि दिएको छ। यसरी हेर्नुभयो भने सबैभन्दा माथिपट्टिको चाहिँ हाम्रो लेटेस्ट हुन्छ। अघि मैले अरू प्रयोजनको लागि मैले चाहिँ 사실증명서 एकचोटि निकालेको थिएँ एउटा चाहिँ, अनि हाम्रो 소득금액증명서 पनि निकालेर हेरेको थिएँ राम्रोसँग हुन्छ कि नै भनेर। यो हाम्रो 정부24 भन्ने पेजबाट चाहिँ 소득금액증명서 पनि सजिलै निकाल्न सकिने भएकोले मैले चाहिँ एकचोटि चेक गरेको थिएँ। हजुरहरूलाई पनि आवश्यक छ भने निकाल्न सक्नुहुन्छ। ओके, यो माथिपट्टि हजुरहरूलाई यसरी देखायो भने चाहिँ हामीले मुन्स चुल्यक भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि चाहिँ यस्तो अप्सन आउँछ है त। मुन्स चुल्यकमा क्लिक गरिसकेपछि यस्तो अप्सन आउँछ। अनि त्यसपछि यहाँ हेर्नुभयो भने चाहिँ हाम्रो 사실증명서 लगभग रेडी भइसकेको छ। अब यसलाई हामीले पिडिएफमा राख्नको लागि चाहिँ यो साइडमा हेर्नुभयो भने इन्सोए भन्ने अप्सन छ, यसलाई चाहिँ क्लिक गर्नुहोस्। इन्सोएमा क्लिक गरिसकेपछि त्यसपछि डेस्टिनेसन भनेको छ, हामीले चाहिँ पिडिएफमा डाउनलोड गर्नुपर्ने हुन्छ। अरू अप्सन पनि छ, अब हामीलाई चाहिने भनेकै पिडिएफ हो, त्यसैले यसलाई पिडिएफ नै राख्नु होला। अनि तलपट्टि चाहिँ अरू केही गर्नु पर्दैन। अब चाहिँ यति गरिसकेपछि यहाँ हाम्रो आइसकेको छ। हामीले चाहिँ यहाँ गएर सेभ भन्ने अप्सनलाई क्लिक गर्नेछौँ। सेभमा क्लिक गर्ने बित्तिकै हामीले कहाँ सेभ गर्ने त, हामीले लोकेसन चाहिँ यहाँ एड गर्नुपर्ने हुन्छ। हेर्नुभयो भने चाहिँ यहाँ धेरै हाम्रो लोकेसनहरू दिएको छ, हामीले कहाँ राख्ने त भनेर हजुरहरूले चाहिँ आफ्नो खोज्न सकिने ठाउँ अनुसार चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। ओके, मैले चाहिँ डेस्कटपमा सेभ गरेको छु। त्यसपछि यो सेभ भन्ने अप्सनलाई क्लिक गर्नेछौँ। ओके, त्यसपछि चाहिँ हामीले यो पेजलाई चाहिँ बन्द गर्न सक्छौँ। ओके, अब चाहिँ मैले हजुरहरूलाई अघि भर्खरै डाउनलोड गरेको हाम्रो पिडिएफ चाहिँ देखाउन जाँदैछु। यहाँ हेर्नुभयो भने 외국인등록 사실증명서 भनेर लेखेको छ। अनि मेरो डिटेल्स पनि सबै यहाँ आएको छ, कम्पनीको विवरण, भिजाको प्रकार सबै यहाँ आइरहेको छ। अनि त्यसपछि तलपट्टि मेन कुरा चाहिँ यहाँ छ, हजुरहरूले के प्रयोजनको लागि निकाल्दै हुनुहुन्छ भन्ने कुरामा भर पर्छ यो चाहिँ। यदि हजुरहरूले चाहिँ आफ्नो वाइफ या हस्बेन्डको खनगाङ फर्मको लागि 사실증명서 निकाल्दै हुनुहुन्छ भने चाहिँ यो मेथडबाट अघि मैले भने जसरी हाम्रो परिवारलाई एड गरेर खाजोमा चाहिँ ए गरेर यसरी निकाल्न सक्छौँ। यहाँ हेर्नुभयो भने चाहिँ हाउस होल्ड हस्बेन्ड भनेर यसरी सबै देखाएको छ, फ्यौजाको नाम पनि, अनि यसरी आउँछ। यसरी चाहिँ हजुरहरूले के प्रयोगका लागि निकाल्दै हुनुहुन्छ, यदि E9 मा हुनुहुन्छ भने चाहिँ यसरी खाजोकलाई एड गर्नु पर्दैन, नत्र E7 अनि F2R मा हुनुहुन्छ भने चाहिँ खाजोकलाई एड गरेर यसरी निकाल्न सक्नुहुन्छ। ओके, यसरी नै हजुरहरूले आफ्नो 사실증명서लाई सजिलै आफ्नो घरमा बसेर आनन्द तरिकाले निकाल्न सक्नुहुन्छ। Thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in the next video. त्यतिखेरसम्मको लागि बाई।